ल अब आज चाहिँ हामी बाउ छोरा बारी जान्छौँ र आजको ब्लग हाम्रो हेर्नुहोला र बारीमा गएर सबै देखाउँछु तपाईँलाई र भिडियो अन्तिमसँग हेर्नुहोला ल लाइक र सब्सक्राइब पनि गरिदिनु होला। र अब चाहिँ हामी बारीको एक्जिट लियौँ। अब बारीमा छिर्न आँट्यौँ र भित्र गएर तपाईँलाई देखाउँछु है त सबै कुरा।
के रहेछ बारी? हेर हौ, अहिले त हेरेको हाम्रो बोडीहरू, टमाटर अलिकति हिजो के हो, हिजो अस्ति रोपेको त्यो उम्रे सबै पाकेको टमाटर हो, पाकेको यहाँ गाउँको फर्सी पाकेको, टमाटर पाकेको। यहाँ टमाटर अलिकति छैन, यसमा कुहिएर झरेर सुकियो बग्रेन। टमाटर पाकेर अलिकति ढिलो आइछ, अलिक छिटो आउनुपर्छ, यो पानी लाउँदै जान्छ। यहाँ भर्खर अलिअलि त्यस्तो आउनु हाम्रो त हेर आएको
यो चाहिँ हाम्रो गेट हो। अब हामी गेट खोल्दैछौँ। अब भित्र पसेर हेर्नु होला है त।
खाएर सबै खाएर यस्तो बनाइदिएछ, के टिप्यो केही नै। यो मुलो बोडी रोप्यो, दुःख मात्रै गर्ने यस्तो छ। ए यस्ता पनि जम्मै सुकेर जम्मै पानी लगाइएन, पानी भए पो फल्थ्यो। म पानी लाउन साह्रो भेन्डी फेरि टमाटर पाकेको छ नि एउटा एउटा, सबै टिपे पल्टै पल्टै
फर्सी टमाटर, फर्सी टमाटर टिपेको।
टमाटर। ए अँ टमाटर सबै झरिसक्यो।
दाजुले धाङ्ग्रै लाने भुइँमै पाकिरहेको छन्, तर मै लगिरहेको छु टिपेर, उनीहरू लाँदैन।
ए
घरमै उनीहरूले तल रोपिरहेछन् कि मै जति
ए अँ अँ ए अँ
टमाटर म हामी लाँदैनौँ भन्थ्यो कि तुवेर बोडी यस्तो लगाउँदैछ दाजु दिन्छु आएर पानी लगाएर।
तोरी अहिले चाहिँ हाने नि मान्छेले,
अबको चाहिँ ठिक्क हुन्छ नि त तोरी, किरा लाग्दैन अहिलेको चाहिँ।
अब चाहिँ हुन्थ्यो हाम्रो त।
अब त्यो एउटा सेतो लाग्थ्यो नि पहिला, अलिक छिटो हान्यो भने सेतो लाग्थ्यो, अब चाहिँ लाग्दैन क्या, ठ्याक्कै हुन्छ।
अँ सेतो सेतो। ए अँ
म तल कायो भन्दा यतिखेर ठ्याक्कै हान्थेँ कि राम्रो फल्थ्यो।
अँ म पनि हान्दै गर्थेँ। अब त यहाँ भनिँदैन हौ, यहाँ हत्तापत्ता अलिकति चाम्रो हुँदैन।
चाम्रो अस्ति म रोएर खाने थिएँ यहाँ, आमामामा यस्ता सबै दुखेको दिन्छु।
पानी राति आइदियो, भोलि चाहिँ म आएर गुडमिल गर्थेँ। अलिक केटाकेटीको छुट्टी भएको छ कि हुन्थ्यो, नभए त बन्दै छुट्टी नभएर। हेर्नु नि यहाँ कसको यो पालुङ्गे यो।
हिजो त बन्दै आएको देख्थेँ नि त यहाँ। म त हिजो चाहिँ आइनँ कि, नभए त दिनमा एक फेर आउँछु त म यहाँ।
म त आउन भ्याए पो आउने,
टमाटर टिप्न पाकिरहन्छन् कि।
नानीहरूलाई कसलाई छोडेर आउनु आउने।
यो चाहिँ सब मरो। खोर्सानी चाहिँ फल्दैछ।
फल्दैछ, खोर्सानी चाहिँ फल्दैछ।
खोर्सानी चाहिँ फल्दैछ।
तर
बोडी त फलेन त्यति। धनियाँ।
आङ्ग्रा बेगारै फलेको यो।
हजुर।
यो फलाइ।
यो भुइँ बोडी हो नि त अन्त।
ए भुइँ
त्यो छाङ्दै हुँदैन।
ए
यो के ट्याप्पै फल्छ लट्टा लट्टा।
फलाइएन, केही नि भएन, भ्याइन आउरा पानी लाउनु सुकेर बन्साले छिरिसक्नु छैन बारीमा।
हो त, यहाँ त धेरै आउँछ नि त, जङ्गल त आउँछ। यो खोर्सानी नि हामीले 7 खेप चाहिँ गोड्यो।
हो।
यहाँ त एक हप्ता चाहिँ आएन भने त नि ए जङ्गलै नाचेर कति आउँछ।
पानी आइदिएछ भने पनि त यो कसको यो यतापट्टिको फर्सीहरू फलिराखेको छ।
यो के अरे विश्वकर्मा कि के घर नि के भन्छ हौ, थुप्रो छ यिनीहरूको। यहाँ यो हो, यो पर पनि छ, उता पर। यहाँ जङ्गल त साह्रो धेरै आउँछ।
होइन मेरा ल होइन, के भने नयाँ पऱ्यो बाटो, मल छैन, केही छैन, अहिले चाहिँ भएन। आएको चाहिँ अब हेरौँ।
पहिला त मल दिन्थ्यो त, दिन्थ्यो त मल, यति थुप्रा दिन्थ्यो।
ए हो, ए अहिले चाहिँ धेरै भयो नि त यहाँ।
मान्छे धेरै भयो, कतिले उठाउँदै लान्थ्यो क्या, कुनै लाउनेले लाएको, कुनैको लाउने बेलामा हुँदै हुँदैन।
ए हो, त्यसो भए घरैमा लिएर जान्थे।
नेपाली थिएन यहाँ, थिएन नेपाली।
यो कति चाहिँ पुरानो हो, कति चाहिँ नयाँ हो यो ठाउँ?
ठाउँ त यता पनि लाउँथ्यो पहिला चाहिँ।
ल आजको हाम्रो ब्लग यति नै भयो बारीको, सब्जी बारीको। अब तपाईँहरूलाई देखायौँ हामीले कस्तो लाग्यो। तपाईँहरूलाई मन पर्यो भने लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला।
र मेरो च्यानलको नाम हो कबिर चापागाई र तपाईँहरूले बेल आइकन थिचिदिनु भयो भने मैले भिडियो हाल्ने बित्तिकै तपाईँहरूले नोटिफिकेसन पाउनुहुन्छ।
धन्यवाद।
धन्यवाद।